हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म फेरि पनि आइसकेको छु, सेम ठाउँ हो फेरि। आज पनि अलिकति साउन्ड अलिकति कस्तो गुन्जिन्छ भनौँ न, अनि त्यो कुरालाई साइडमा राखिदिउँ है। अब तपाईँहरूले एडजस्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि आज चाहिँ म पिताम्बर भन्ने फिल्मको प्रदीप खड्का र दिव्या राई माझी हो कि, दिव्या राई माझी नै हो सायद। अनि उहाँ चाहिँ दिलीप राई माझीको छोरी। अनि अहिले पिताम्बर भन्ने फिल्मको गीत आएको रहेछ, त्यो पनि म त फ्यान भएँ रे। यस्तो सुन्दाखेरि त्यो क्रिजनले झोला अनि याबी द गोडको त्यो माया जालेमेको त्यो पाठ म तिम्रो फ्यान भयो बेबे भने जस्तै टाइपको भाइब्स चाहिँ आएको छ। तर गीत त्यस्तो छैन जस्तो लागेको छ। यस्तो हेरेर थम्बनेल हेर्दाखेरि चाहिँ के अरे कृष्ण राधा समथिङ के के जस्तो लागेको थियो है। यसो हेर्दाखेरि चाहिँ हेरौँ कस्तो रहेछ है त। तपाईँ र म मिलेर यो भिडियो हेरेर इन्जोय गरौँ है त। 3 2 1 start.
Budha Subba Digital, enjoy with us.
Divya Rai Majhi आउनु भइसकेको छ होइन। यस्तो बवाल लाग्छ मलाई दिव्या राई माझी अहिले आएर। क्युटनेसको कुरामा त नो डाउट के, त्यो मलाई उपासना ठकुरी एकदम मन पर्थ्यो। त्यसपछि अहिले आएर अलिकति प्रदीप खड्कालाई यो लुक्समा कस्तो ह्यान्डसम देखाएको छ, डिफ्रेन्ट के। त्यो जस्तो प्रेम गीत वानमा थियो नि, कस्तो मलाई त्यति खासै त्यो लुक्स त्यस्तो खासै मन परेको थिएन। अहिले चाहिँ यो लुक्सहरू चाहिँ अलि राम्रो भएको छ है। प्रदीप खड्का एक्टिङ स्किलमा पनि धेरै डेभलप भएको। डान्सरहरू चाहिँ कति धेरै राखे, डान्सरहरू धेरै नै छ। कोरियोग्राफरले राम्रै सोचेर नै राखे होला, तर डान्सरहरू धेरै, मैले यत्तिका डान्स धेरै भएको गीतहरू अहिलेसम्म देखाएको छैन कि। अब होला सायद, तर मलाई चाहिँ थाहा भएन। तर गीतको भाइब्स खतरा छ जस्तो लाग्यो मलाई। प्रदीप खड्काले पनि खतरा नाचिरहेछ यार, के हो प्रदीप खड्काले डान्स एकदम रुचि राख्न थाल्यो कि आजकल। आजकल स्टेपहरू कस्तो हालेको छ नि, साउथमा चल्छ नि, एउटा सिग्नेचर हुन्छ एउटा पार्टमा, अनि त्यो चाहिँ गरेको देखाउँछ नि। हो त्यस्तो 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 हाल्नु थालेको छ कि मैले कतिवटा नेपाली फिल्महरू त्यस्तो देखेको छु। एउटा सिग्नेचर हुन्छ, त्यही सिग्नेचरलाई अलिकति राम्रोसँग देखाउँछ कि, त्यही देखाइरहेको छ अहिले नि, सेम साउथ जस्तो स्टाइल।
अनुप विक्रम शाहीको त्यो लुक्स, बुढो लुक्स, त्यो मान्छे जे गर्दा नि ह्यान्डसम देख्ने यार। त्यो पछाडिको त्यो ब्याकग्राउन्ड कस्तो दामी देखाइदियो यार। एउटा स्टुडियो त होला नि होइन, ठुलै त्यस्तै स्टुडियोहरूमा चाहिँ के अरे काठमाडौँतिर चाहिँ डेन्जर डेन्जर स्टुडियोहरू चाहिँ छ है। जस्तै अब हामी पनि त्यहाँ गएर सुटिङ गर्न पाए त हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु बजेटको कमी।
प्रस्ताव स्वीकार गरिदिए त आभार प्रकट गर्थे नि, यति माया गर्थे यति माया गर्थे तिम्रै लागि मर्थे नि।
प्रदीप खड्काले एउटै स्टेप कतिचोटि हानिसक्यो यार, त्यही स्टेप सिक्या सिके गरेको थियो क्या।
अब यो प्रचण्ड गर्मीमा
पिताम्बर फिल्मको रहेछ होइन गीत चाहिँ। अनि मलाई पिताम्बर फिल्म चाहिँ अलि नेपालको सबभन्दा ठुलो एक्सन फिल्म जस्तो लागिरहेको मलाई, किनकि त्यो ट्रेलर हेर्दा टिजर हेर्दाखेरि अलिकति होइन एक्सनको लागि चाहिँ एकदम खतरा छ जस्तो लाग्यो त्यो फिल्म। अब स्टोरी कस्तो हुन्छ अब मलाई पनि थाहा छैन, हामीले हेरे पनि छैन, तपाईँलाई पनि थाहा छैन। अनि त्यही हो, फिल्मको यो गीत चाहिँ मलाई अलिकति अल्छी लाग्यो, सिधै कुरा भन्नुपर्दा होइन, फ्याक्ट कुरा यही हो, अल्छी लाग्यो मलाई चाहिँ त्यो सुन्दा। अहिले तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, मैले हाई गरिरहेको थिएँ अनि त्यो हाई आयो कि अब त्यो नआउने जस्तो खालको गीत थियो कि जस्तो लागेको थियो मलाई, लास्टमा आउने नै रहेछ। अब ठिकै छ, गीत चाहिँ भ्युज चाहिँ राम्रो गएको, कति 1.6 मिलियन देखाएको थिएँ मैले, अनि अहिले त सायद 2 मिलियनै पुग्यो होला। तर गीत कुरा गर्दाखेरि चाहिँ डान्सहरू योपालि गर्नु थाल्नु भएको प्रदीप खड्काले पनि राम्रै गर्नुभएको, अनि कोरियोग्राफी राम्रो लाग्यो मलाई, कोरियोग्राफी एकदम मन पऱ्यो। अनि त्यो स्टुडियोमा त्यो हुन्छ नि अब त्यो जस्तो ताजमहल जस्तो बनाएको थियो स्टुडियोभित्र, त्यो कस्तो दामी लाग्यो, त्यो ब्याकग्राउन्ड सही लाग्यो क्या मलाई त्यो। अनि सबै मन पऱ्यो, तर गीत चाहिँ अलि अल्छी लाग्यो मलाई चाहिँ होइन, गीत चाहिँ अल्छी लाग्यो मलाई, हो यति नै हो। तर फिल्म चाहिँ राम्रै छ मलाई जहाँसम्म लाग्छ, यो फिल्मले माहौल तताउँछ पनि अनि राम्रै हिट हुन्छ होला। यति नै भन्दै म नेक्स्ट भिडियोमा फेरि आउनेछु तपाईँहरूको लागि नयाँ भिडियो लिएर। अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु तपाईँहरूबाट। हस्त नमस्ते।